तिमीहरूलाई फुल हेर कति राम्रो फुल छ, देख्यौ नि। के छ सबैजनाको हालखबर? दही के दही मिठो। नेपाल दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 8 खोपाचागु अवस्थित मेथ्याङ डाँडाको यो बिहानीको मिरमिरे घामबाट तपाईँहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। मेरो नाम विराज बहादुर खड्का। म आज यो भिडियोको सुरुमै भनिदिन्छु कि आज हामी काठमाडौँ जाँदैछौँ भनेर। फेरि अस्तिको पालि नभनिकन जान्छु अनि सधैँ गाली खाने, कहाँ गए यिनीहरू कहाँ गए भनेर त जानुपर्छ नि, भनेर त जानुपर्छ। म गाली खान मन छैन, त्यही भएर म आजै भनिदिन्छु we are going to Kathmandu. Kathmandu जानुपर्ने छ, अलिअलि पारिवारिक काम पनि छ, आफ्नो आफ्नो पर्सनल कामहरू पनि छ। फेरि अब आमाले उता पिँढीमा बसेर मेरै बारे सोच्दी हुन्, जेठो छोरा खालि गाउँमै रमाउँछ भनेर होइन। यसो बाबुआमालाई पनि भेट्न जानु पऱ्यो नि त। अब विदेशमा भएको भए पो 2-3 वर्षमा यसो आउने भेट्ने भने, अब यहीँ नेपालभित्रै भइसकेपछि त यसो जाने आउने जाने आउने गर्नुपर्छ, बाबुआमालाई भेट्नुपर्छ। No matter where we are, no matter what we do, no matter what we feel, the most important human beings in our life is बाउ एन्ड आमा। बाउ आमालाई यसो भेट्न जानु पऱ्यो, दर्शन भेट त गर्नु पऱ्यो नि, आशीर्वाद लिनु पऱ्यो नि। बाउ आमाको आशीर्वाद लिएर त अगाडि बढ्न सकिन्छ नि, होइन भने त ख्यासिस हुन्छ है। त्यही भएर विदेशमा हुनुहुन्छ भने यसो बाबुआमालाई चाहिँ फोन चाहिँ गरिरहनुहोस् है, फोन चाहिँ गरिरहनुहोस्, के छ कसो छ भनेर फोन गरिरहनुहोस्। आज जाने कि नजाने, जाने कि नजाने, जाने कि नजाने भइरहेको थियो, किनभने डिजेल सकिसकेको थियो मेरो गाडीमा, लो फ्युल भनेर डिजेलमा पिलिक्क बत्ती बलिसकेको थियो। खासमा अस्ति त्यो जुन मैले प्लाइ लिनको लागि सिँगटी गएको थिएँ नि, जाँदाखेरि त्यही बेलामा डिजेल हाल्छु भनेर भनेको, डिजेल स्टप बन्द। फेरि हाम्रोमा अब त्यो एउटा डिजेल स्टप छ, पेट्रोल पनि पाउँदैन त्यहाँ। फेरि पेट्रोल चाहिँ अब त्यो कोकको बोतलहरूमा भरेर त्यो बोतल बोतलमा पाउँछ कि त अर्को डिजेल स्टप भनेको सिधै चरीकोट हो, चरीकोटसम्म गएर काम छैन भनेर फर्केँ, भरे डिजेलै पाएन। तर मेरो सुदेश भाइ, त्यो क्याफेको भाइ छ नि हाम्रो सिँगटीको क्याफेको भाइ सुदेश भाइले हिजो 20 लिटरको जर्किनमा मजाले मजाले भरेर मलाई पठाइदिएको छ। त्यो नपठाइदिएको भए आज म जानै पाउँदैन थिएँ। अनि उसले पठाइदिएको छ डिजेल हालिभरि। अब हामी काठमाडौँ जाँदैछौँ। र मेरो कुखुराको खोरको बारेमा चाहिँ के भयो भने प्लाइवुड लिएर आएँ, प्लाइवुडको काम माथि धुरन्धर भइरहेको छ, धुरन्धर भइरहेको छ। मैले त्यो चाहिँ खिच्न पाइनँ है, कति काम भयो भनेर अलिकति म यसो यसो अलिअलि देखाउँछु। मैले खिच्न पाइनँ किनभने हिजो मैले यहाँ गाउँमा सानो मिटिङ राखेको थिएँ, यहाँ वरपर हाम्रो छर छिमेक अब गाउँमा के गर्ने कसो गर्ने, अब नयाँ बजेट अब निक्लिने बेला भएको छ, वडामा अब कसो गर्ने, कहाँ कहाँ के के प्रब्लम छ भने यस्ता विविध कुराहरूको मिटिङ थियो। अनि यताउति अब सबैजनासँग भेटघाटहरू भइरहेको बेलामा उता माथि बाबु गाइज दाई प्लाईलाई ढङ्की टटङ ढङ्की टटङ ठोकेर भ्याइसक्नु भएछ। यो हिजो छेउछेउको भेनिस्टर सबै ठोकियो, ढोका पनि हालिसक्यो, छेउछेउमा सबै ठोकिसक्यो, यो माथि पनि। तर यो भेनिस्टर भिज्छ भनेर अनि यसरी प्लास्टिकहरू सबै ओढाएको छौँ अन्टिल यो मेरो माथिको अर्को जस्ता हालेर यो फलामको वेल्डिङ सेल्डिङ गर्नु काम नसकेसम्म भनेर। आज झन् काम अगाडि बढिसक्यो, आज कुखुराको खोर कम्प्लिट हुन्छ है। तर ह्याभिङ सेड that, आज म फेरि कुखुराको खोरको बारेमा के पनि देखाउँदिनँ, किनभने त्यो चाहिँ काठमाडौँबाट फर्केर आएपछि देखाउने कि सबै कुरा आजै देखाएर त हुँदैन नि त। भित्रको अहिले बक्सहरू बनाउँदै हुनुहुन्छ, त्यो आइँ आइँ आवाज सुनिरहेको छ पछाडि ब्याकग्राउन्डमा। हो, आज बिहान बाबु गाई दाइ 7 बजी आएर काम गरेको, त्यस्तो भइसक्नुभयो बाबु गाई दाइ। अब यो सकेपछि परेवाको खोर पनि बनाउनु, अब he so excited के, ए he is very happy, राम्रो लाग्यो। पहिला बाबु गाई दाइलाई हामीले यो वाल पनि यसो घुमरो लगाउनु भन्दाखेरि हाँस्नुहुन्थ्यो, पछि लगाएपछि हो राम्रो भन्नुभयो। कुखुरा खोर एउटा जाब कुखुरा पाल्नको लागि यत्र विधि कसले खर्च गर्छ कस्तो बनाउने भनेर भन्नुहुन्थ्यो। अब अहिले बनाउँदै गइसकेपछि माथि डाँडामा चढेर फोटो खिच्दै हुनुहुन्छ बाबु गाई दाइ, उहाँलाई पनि मन परेछ। परेवाको खोरको डिजाइन देखाएको त्यो पनि मन पऱ्यो, त्यो पनि आफै गर्छु भनेर भन्नुभएको छ। र सरप्राइज काठमाडौँबाट म केही लिएर आउँदै पनि छु, त्यो ल्याइसकेपछि म पनि ह्याप्पी, तपाईँहरू सबैजना ह्याप्पी हुनुहुन्छ होला है। हेर्दै जाउँ कस्तो हुन्छ भनेर। त्यो चाहिँ म फेरि त्यो अहिले सबै कुरा म एकैचोटि भन्दिनँ है फेरि है। अनि त्यही हो, बाबु गाई दाइले उता काम गर्दै हुनुहुन्छ, अन्जु दिदीले यताउति सबै कुरा मिलाउँदै हुनुहुन्छ। मसँग अब हाम्रो वरिष्ठ कुबेर खड्काजी पनि आज हामीसँग जाँदै हुनुहुन्छ। काठमाडौँ नै हिँड भनेको काठमाडौँ होइन, उसको चरीकोटमा काम छ अरे, चरीकोटसम्म मात्रै जाँदैछ कुबेर चाहिँ। अनि गाईको पनि ठिक छ, अब कुखुरा खोर बनिसकेपछि त कुखुराको पनि फ्यान्टास्टिक, परेवाको पनि सबै ठिक छ। त्यही भन्दै हर हर महादेव भनेर आज हामी जाँदैछौँ काठमाडौँ सहर के सहर काठमाडौँ जाँदैछौँ हामी, काठमाडौँ है। ल सुदेश भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद डिजेल मिलाइदिएकोमा, नत्र आज हामी काठमाडौँ जान पाउँदैन थियौँ। हामी यो डिजेल भर्दै गर्छौँ। हामीले हिजो मजाले ऐसेलु टिपिकन खायौँ, त्यतातिर तपाईँहरू ध्यान आकर्षण गर्दै गर्नु, हामी यो डिजेल हाल्दै गर्छौँ।
चरिरच्यौ होइन, तिमी चरिरच्यौ। हाम्रो सिद्धान्त भनेको चाहिँ यो गाईलाई बाँधेर घाँस ल्याएर खानिदिएर खालि दुध मात्र दुनी होइन, यसो जिउ तन्काउन पनि पाउनुपर्छ, उसले हिँड्न पनि पाउनुपर्छ र उसले भने जस्तो गरेर चर्न पनि पाउनुपर्छ। अनि बल्ल गाई खुसी हुन्छ। कतिपय मान्छेहरूले खालि गाई बाँधिदिने, घाँस ल्याउने, हालिदिने, त्यहीँ ठाउँमा गोबर सोर्ने, बाँधिरहने क्या। है जुरेली, मैले त छोड्दै छोड्दै छु नि, तिमीलाई भन्देऊ न यार यहाँ क्यामेरामा सबैजनाको अगाडि हो भनेर। बोल्दिनौ फेरि क्यामेरा अन गरेपछि, अरू बेलामा प्यार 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 गर्छौ। कस्तो रमाइलो छ है तिमीहरूलाई, न पकाउनु पर्छ भन्ने, न तेल नुन केही, ग्यास भन्यो केही चाहिँदैन, सट्ट निक्ल्यो, जे जे छ सुई सुई खायो, उग्र्यायो, बस्यो, न पकाउनु पर्छ भन्ने टेन्सन, न तताउनु पर्छ भन्ने टेन्सन है। मोज छ नि तिमीहरूलाई। अनि हाम्रो चकचके कालुको के छ? कालु कालु मोटाएर केही छैन फेरि, कति सफ्ट हो फेरि कालु। अनि तिमीलाई यहाँ देश विदेशबाट मान्छेहरूले हेरिरहनु भएको छ, खै सबैजनाले हेलो भनिदेऊ न। बिहान तिमीले हेलो नमस्ते गर्छौ नि क्यामेरा अन नहुँदाखेरि, त्यस्तो गरिदेऊ न, किन मुख लुकाएको के गरिदेऊ न भन्छु। अट्टेरी अट्टेरी। बिहान हाम्रो के छ कसो छ बिहान एकछिन भलाकुसारी गरेर अनि मात्रै अनि दुध सुध दुहुने कार्यक्रम हुन्छ। अब यहाँ क्यामेरा अन गरेर बोल्दैनन् फेरि, त्यस्तो छ मेरो गाईहरू। Shy, they are very shy. हेर्दै मजा आउँछ के। The most satisfying thing is गाई चरेको हेर्नु। हेर नि यहाँ सेतो फुल कति राम्रो छ, यिनीहरूलाई यहाँ जन्डिस लाग्यो। दामी देख्यो है यो येल्लो कलरको, मलाई लास्ट मनपर्छ यार। येल्लोको ठाउँमा फेरि थोरै रेड पनि छ फेरि, maroon maroon pink, this is maroon. रिक्माले pink भन्दैछ, म मरुन भन्दैछु, को राइट हो साथीहरू? Please comment. Rani pink चाहिँ हुनुपर्छ। ल ल ल। यी खुर्सानीको बिरुवा निकालेको, अब यो पनि ठाउँ ठाउँमा लगेर सार्नुपर्छ। त्यसपछि यो ट्यामटरको ट्री टमेटोको, अब त कति हो कति हो नि, सबलाई लगेर सार्नुपर्छ अब। अनि हाइड्रेन्जिया भन्ने फ्लावर देखाउँछु म है, हामीले चरीकोटबाट लिएर आएको हो। रिक्माले हाइड्रेन्जिया हाइड्रेन्जिया हाइड्रेन्जिया, अनि मैले हुँदैन कि रिक्मा हाम्रोतिर हाइड्रेन्जिया हुँदैन भनेर भनेको, झगडा पनि परेको थियो त्यो बेलामा है, हुँदैन हुँदैन गर्छु, रिक्मा हुन्छ हुन्छ गर्ने, भइछाड्यो भइछाड्यो। रिक्मा is always right. ल हेर, यसलाई भन्छ हाइड्रेन्जिया फ्लावर है। यो त भर्खर सुरु भएको हो, अर्को कस्तो राम्रो छ। ल हेर हाइड्रेन्जिया, भुक्क कस्तो दामी फुल।
यो लाइनै लगाउँछु क्या अब म यहाँदेखि।
अब हुने रहेछ नि त रिक्मा, अब त म पनि एकदम जोसिएर लगाइहाल्छु नि। ल हेर मकै, ल हेर मकै। यो ढुङ्गाहरूको थाङबाट चाहिँ अब यहाँ अरूको कन्स्ट्रक्सनको कामको लागि पनि यहाँ ल्याएर राखिरहेको हो है। मकै हेर न कत्रो कत्रो भएको छ यतातिर। मकैभन्दा पनि राम्रो चाहिँ हाम्रो फर्सी भएको छ यतातिर। ल हेर फर्सी देख्यौ, फर्सी फर्सी फर्सीको मुन्टा खान पनि मिल्ने भइसकेको छ। अब आज त भ्याउँदैन, आज त तरकारी सरकारी पाकिसक्यो क्यारे। अब पर्सि काठमाडौँबाट आएर त फर्सीको मुन्टाहरू पनि सुरु हुन्छ। यहाँबाट फर्सीको फुल फुल्छ यसबाट है, यसबाट यसबाट, अनि त्यसैबाट फर्सी निस्किने हो। फर्सी is doing good. यहाँ पनि राम्रो भएको छ, उता पनि राम्रो भएको छ, यहाँ पनि भएको छ, त्यहाँ पनि भएको छ, त्यहाँ पनि भएको छ। फर्सी गजबले भएको छ। हेर न यहाँ हाइटै कत्रो कत्रो छ मकैको। अनि यहाँ त यहाँसम्म आउँछ मकै, ठुल्ठुलो भइसक्यो। अब फेरि पर्सिमन फल्ने बेला भयो, हलुवावेदको फुल फुलिसक्यो। यी यता छ, यता छ, हुँदैछ हुँदैछ। ए के भेटिस्, के छ? ए म त सर्पै भेटिस् होला भन्ठानेर
टेकेँ क्या मैले त्यो छेपारोलाई कस्तो।
हो। कहाँ गयो? तलतिर गएर खाउँ न त यसो किम्बु
यो चाहिँ this is
किम्बु हो।
लोकल किम्बु।
ल रिक्मा,
अब काँडै काँडावाला।
मिठो छ नि यो।
सबै त होइन नि रिक्मा, मलाई नि आधी आधी हो नि, त्यस्तो लोभ पनि नगर न यार।
त्यही त लोकल किम्बु।
अनि यो चाहिँ भटमास हो। यो मकैको ठाउँ ठाउँ भित्रभित्र लगाएको छ भटमासहरू हो यिनीहरू। यहाँ गाउँको मान्छेले चाहिँ भटास भन्छन्, भटास। हो काजी गाउँ त भटास पनि भएछ भनेर भटास है। अब मिलाएर बुझ्नु तपाईँहरू। अब भोलि सहरतिर लाग्न लागेको, अँध्यारो आयो भिडियो, अलिक घाम गयो नि त फेरि, त्यही भएर हो। भोलि सहरतिर लाग्न लागेको, अब लुगा धुनु छ।
काठमाडौँमा अलिकति चिटिक्क पर्नु पऱ्यो नि त, यहाँ फोहोर हुन्छ कि चाँडै। प्लस अब यसो सेतो सेतो लाउनु थालेको छु। यो किन लगाएको? म युजली कालो लाउने, सेतो किन भन्दाखेरि एकदम कालोले गर्मी बनायो कि, त्यही भएर। अब आज यहाँ अलिअलि लुगा धुनु छ। धुनी भए धोइदिउँला, सुम्जी सुम्जी रोइदिउँला, सुम्जी सुम्जी रोइदिउँला, ढाका टोपी मैलो। खुट्टा पनि मेरो बिजोग छ है, खुट्टा पनि धुन लाग्यो। अब भोलि काठमाडौँ गयो भने बाबुआमाले मार्छन् फेरि, यस्तो खुट्टा बोकेर हिँडिस् भनेर भनेर। अलि यस्तो यस्तो गर्नुपर्ने छ खुट्टा घोटेर। म खासमा लास्टै जिउ छाडा मान्छे हो कि, म जस्तो मान्छेलाई चाहिँ जिउ छाडा भन्छन् है। जहाँ पनि उफ्रिने, जहाँ पनि उफ्री पाफ्री गर्ने, कहिले चप्पल लाउने कहिले नलाउने, कहिले अब त्यही गाईको दुध दुदाखेरि जे लुगा लगाएको छ त्यही लुगा लगाएर दिनभरि चल्दिने बस्दिने, त्यसले गर्दा अलिकति फोहोर हुन्छु म। तर मबाट अरू कुरा सिक्यो भने यस्तो कुरा चाहिँ नसिक्नु है, this is not good. नुहाउन चाहिँ फेरि दिनको दुईचोटि नुहाउँछु म, त्यो चाहिँ महादेव कसम नुहाउँछु म, बिहान एकचोटि बेलुका एकचोटि चिसो पानीले नुहाउँछु, तर खुट्टा चाहिँ सधैँ फोहोर भइ नै रहन्छ कि। ल म एकैछिन लुगा धुन्छु, मलाई यस्तो लुगा धोइरहेको बेलामा हेरि नरहनु, मलाई अप्ठ्यारो हुन्छ है। उता फर्किनु एकचोटि, ऊ यता फर्किनु, हाँसलाई हेर्नु। यी उता फर्किनु भने फेरि यतापट्टि फर्किनु भयो भने तपाईँहरू कस्तो लुगा धोएको हेर्नु मन लागेको हो। ल हेर हाम्रो ऐँसेलु घारी,
तपाईँको कस्तो गुलियो होइन यो
अनि हाम्रो कत्रो ठुल्ठुलो भएछ है। म यहाँ माथि नचढेको धेरै भयो। ल हेर,
बसी खाउँला,
ल हेर,
रोप्नै पर्दैन है।
रोप्नै नपर्ने
यसलाई चाहिँ के भन्छ? Yellow berry,
Himalayan golden berry, Golden berry हजुरको
golden berry.
गोल्डन कलरको छ नि त भाइ। अनि
ऐसेलुको दाना हेर, काफल र ऐसेलु यसपालि यो वर्ष यस्तो फलेको हो र दाइ, मङ्कीले खाँदा पनि केही बाँकी रहेन।
है। खाना खाना त म टिप्छु।
ए तेरो खाइरहेको छु र म ऐसेलु काफल मलाई त्यस्तो साह्रो लाग्दैन हो।
अनि हाम्रो मङ्की कसरी भगाउने त अब?
अनि खुसबु ओलीले भन्नुभयो, बिचरा टाइमै पाएन, 3 मिनटको समय दिनु पनि दिएन नि, बिचरा बोलेकै हो।
अहिले त देशभरि जम्मै
त्यसलाई चाहिँ म मान्छु क्या। म पनि अब खासै त्यस्तो खालको मान्छे त होइन, गाउँमै बसे पनि सामाजिक सञ्जाल चलाउँछु। यताउता हेर्दाखेरि खुसबु ओलीले जब यो बाँदरको कुराहरू वास्तविक किसान बाँदरको कुरा गर्दा त्यहाँ हाँस्ने सांसदहरू पनि छन् नि, त्यो सामान्य कुरा जस्तो लाग्यो, तर वास्तविक किसानलाई साह्रै पीडा दिएको छ यार।
त्यो बारी खेतबारी गर्नेलाई
एकदमै एकदमै
अनि खेतबारी गर्ने किसानलाई मात्र थाहा हुन्छ।
मात्रै थाहा हुन्छ क्या भाइ, किनेर खानेलाई कहाँबाट थाहा हुन्छ त?
अनि त्यो मङ्कीलाई पनि तपाईँको एउटा भएर कराएर अब मानव सपोज एउटा स्याल आएर कुखुरा ल्याउने बौडै आकाशबाट उडेर आए पो हार हु गरेर नियन्त्रण गर्न सक्छौँ त। पचासौँ सयौँ त्यस्तो भुइँमा आइसकेपछि त्यो मान्छे एकजना मङ्की लगाउनेले त मैले अस्ति पनि कुरा गरेँ, मान्छेलाई हाँसो गरे हुन्छ, दिनभरि ढुङ्गा बोक्नेले भन्दा थाक्छ कि दाइ, चिच्याउँदा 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 यति चिच्याउनु पर्छ।
हो नि, टेर्छन् र फेरि मङ्कीले।
अनि अहिले चाहिँ काफल र ऐँसेलुमा लाएर त्यस्तो दुःख दिएको छैन।
यहाँ त्यति बाँदर आउँदैन किनभने स्कुलले गर्दा पनि भुराहरू आएको आइ आएको आइ गर्ने, अनि यो ऐँसेलु त अब भुराहरूले पनि खान्छन्। तर अब यस्तो स्कुलहरू नहुने अलिकति क्वायट ठाउँमा त यस्तो ऐँसेलु उतिस घारीहरू भयो भने त यता फर्किने मङ्की, उता फर्किने मङ्की, चारैतिर मङ्की।
बाह्रै प्राकृतिक बार लायो भने चाहिँ के यो घेरा बार लाएर मात्रै रोकिने होइन नि, मङ्की कसरी रोकिन्छ?
प्राकृतिक तेरो मङ्कीको लागि अम्रिसोको घारी मात्रै लगाइदियो भने पनि मङ्की आउँदैन के।
आउँदैन, त्यो गाडी भित्र छुइँदैन, काँडालो हो एकदम दाइ लगाइदियो भने त आउँदैन।
अनि टिमुरको पनि त्यो जम्मै काँडै काँडा हुन्छ, कागतीको काँडै काँडा हुन्छ, यस्तो काँडिलो कुराहरू लगायो भने पनि मङ्की आउँदैन।
टिमुरको पनि भाउ छ, अमरिसोको पनि भाउ छ, अमरिसोको पनि भाउ छ।
एकदम राम्रो छ नि भाउ टिमुरको, कम राम्रो छ। फेरि टिमुर भन्ने कुरा ढुङ्गै ढुङ्गा भएको एकदम पहाडी यस्तो गाल्डाङ गुल्डुङ भएको ठाउँमा पनि टिमुर फल्छ कि। टिमुर एकदम राम्रो हो, त्यो टिमुरको लागि दुनियाँ दुःख गर्नु पनि पर्दैन। टिमुर is very good गऱ्यो भने।
सरकारले त दाइ त्यही हो क्या, बिरुवा लगाएर त्यो कि स्वयं व्यक्ति जाऊ गाउँ, आफ्नो गाउँघर आफ्नो गाउँ फर्क्यौ, फर्केर बिरुवा लाऊ, सक्दैनौ भने हामी सरकारले मान्छे खोजेर लाउँछौँ भने पनि रोजगार पनि पाए।
हामी गर्छौँ भने त्यसको लागि चाहिँ हो, त्यसको लागि चाहिँ तेरो वडा र पालिकाहरूले सहकार्य गरेर हाम्रो वडामा को को मान्छेले छोडेर गएको छन्, जग्गा कति खाली छ, त्यो जग्गामा के लगाउन मिल्छ या पालिकाले के लगाउन मिल्छ भनेर। अनि यो बेला बेलामा यो सिजन सिजन वाइज चाहिँ बेला बेलामा यो रुखको बिरुवाहरू बाँड्छ नि भाइ, हो त्यस्तै गरेर रुखको बिरुवाहरू बाँडेको बेलामा बरु यति यो मान्छे अब काठमाडौँ गएको छ, यसको यति जग्गा छ, यहाँ बरु टिमुर लगाइदिने, यहाँ बरु अलैँची लगाइदिने भनेर त्यस्तो त्यस्तो चाहिँ कुरामा गर्नुपर्छ क्या,
लगाइदिने। कसको बिरुवा कस्तो छ, राम्रो बिरुवा भएको मान्छेलाई अझ अर्को वर्ष पुरस्कृत गर्ने एकदम राइट दाइ।
पुरस्कृत गर्ने के बरु।
राम्रो बिरुवा, यसको बिरुवाको लागि के गरिरहेको छ, अनि त्यो बिरुवा राम्रो बनाउनको लागि त गाउँमा बसिसकेपछि त अब त्यो बिरुवाको लागि मल मात्र भन्यो भने त तपाईँको त्यो मान्छेले प्रत्येकले एउटा गाई अथवा दुई चारवटा बोका बाख्रा पाल्छन्, त्यताबाट नि इन्कम भयो, घाँस पनि भयो, अनि बिरुवा पनि भयो।
इन्कम भयो उताबाट पनि।
यो जङ्गल जनावरबाट त्यसै मान्छे अनि डराउनु पर्दैन। गोरु तपाईँको गोरु पाल्न छोडिहाल्यो, ट्र्याक्टरको 800 तिर्नुपर्छ घन्टाको, अनि अब 800 घन्टा तिर्दा त तपाईँको केही नलाग्ने, 40-50 घन्टा लाग्ने बाली हुनेले त अनि कहाँबाट ल्याएर तिर्ने त, अनि 25-30 हजार खर्च गर्नुपर्छ, आम्दानी हुँदैन।
कहाँबाट महँगो महँगो एकदमै, पैसा पनि त्यस्तै। अनि अहिले यो प्राकृतिकले यो ग्लोबल वार्मिङले गरेर पहिला जस्तो नेचर पनि छैन, जति एकदम डिफिकल्ट छ। पानी नपर्नु पर्ने बेलामा पानी पर्दैन, घाम लाग्ने बेलामा बादल लाग्दैन, त्यस्तो त्यस्तो भइरहेछ। त्यो गरेर पनि प्रब्लम छ। अनि अर्को कुरा चाहिँ अनुदानको कुरा पनि मलाई जोड्न मन लाग्यो। हाम्रो सरकारले यो यत्र त्यत्र मान्छेलाई चाहिँ कृषि अनुदान भनेर दुनियाँ पैसा यो करोडौँ रुपियाँ छर्ने भन्दा पनि वडा र पालिकाले समन्वय गरेर हाम्रो हाम्रो गाउँमा चाहिँ कसले सबैभन्दा राम्रो बाख्रा पालेछ, कसले सबैभन्दा राम्रो कुखुरा पालेछ, कसले सबैभन्दा राम्रो मकै या आलु गरेको छ, हो त्यस्तो आफै गएर हेरेर यो मान्छेले चाहिँ गर्छ है भनेर चाहिँ गर्ने हो कि। 15 दिनको नोटिस छापे हुन्छ कि यहाँ चाहिँ 15 दिनको नोटिसमा चाहिँ अब अकबरे खुर्सानीको खेती गर्न चाहनु इच्छुक महानुभावहरूलाई चाहिँ अनुदानको लागि यहाँ आएर फारम भर्नु होला। अब यहाँबाट 500 रुपियाँ तिरेर गाडीमा सिँगटी गएर अनि त्यो फारम भरेर अनि फेरि अनि अर्को माथि ल्यायो।
फारम भर्न जानिँदैन।
कतिजनालाई त फारम भर्न नि आउँदैन कि, अनि त्यो फारम अनि त्यसपछि त्यो टाँस्नु पर्यो, त्यहाँ भित्तामा पोस्टर टाँस्नु पर्यो, यसरी यो नयाँ अब आएको छ कार्यक्रम अकबरे खुर्सानीको भने यहाँको मान्छे घाँस काटेर गाईलाई खुवाउने बाख्रालाई खुवाउने कि अब त्यो फारम भर्न जाने त जाँदैनन्। साँच्चीकै गर्छु भन्ने किसान जान भ्याउँदैन भ्याउँदैनन्, जाँदैनन्। अनि जिन्दगी खुर्सानी नरोप्या, जिन्दगी गाई नपाले मान्छेले टक्क फारम भरिदिन्छ अनि उसले जम्मै पैसा ल्याप ल्याप पाउँछ। अनि उसले गर्ने पनि होइन, भएन भन्दै छोडिदियो। यो दोलखा जिल्लामा कति धेरै त्यस्तो फार्म छ, कति धेरै अनुदान पाएर ल्याप ल्याप पैसा चाटेहरू छ। न तिनीहरूलाई कारबाही हुन्छ, न गर्ने मान्छेले कुनै दिन पैसा पाउँछ। गर्ने मान्छे हेरे हेरे जिन्दगी नगर्ने मान्छेले पैसा पाएर स्वाहा। त्यही भएर यो अनुदान कृषिको लागि बाँड्ने पैसा पनि को मान्छेले गरेको छ भने त्यत्रो हाकिम साहबहरू हुनुहुन्छ नि त होइन, वडामा काम गर्नुहुन्छ, त्यत्रो वडा सदस्य के काम, त्यो वडा सदस्य घुम्नुपर्ने होइन त। गाउँ गाउँमा को कोले के के गरेछ भनेर पालिकामा त्यत्रो सदस्य हुनुहुन्छ, त्यत्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैतिर घुमेर कसले राम्रो बाख्रा पालेछ, कसले राम्रो कुखुरा पालेछ, कसले राम्रो आलु गरेछ, कसले राम्रो सुन्तला गरेछ, हो उहाँहरूलाई चाहिँ बरु सुन्तला गरेको मान्छेलाई तार जाली लगाउनको लागि पैसा हो कि बाख्रा पालेको मान्छेलाई टाँड बनाउनको लागि या अलिकति व्यवस्थित खोर बनाउनको लागि पैसा दिने हो कि हुन्छ नि त। अब जस्तै आलु गरे मान्छेलाई मल दिएर हुन्छ कि उनीहरूलाई के आवश्यकता छ, अब यो अहिले 50 किलो आलु छ भने यसलाई 500 कसरी बनाउने त भनेर उनीहरूसँग समन्वय गरेर अनुदान बाँड्यो भने हो, होइन भने जो मान्छेलाई फारम भर्न आउँछ उसैले मात्र अनुदान पायो भने चाहिँ यो बिस्तारै यो कृषि कसैले गर्दा पनि गर्दैनन् क्या। गाउँ रितिसक्यो, सहरमा जग्गा बाँकी छैन, अनि सबै बाहिरबाट आश्रित भयो, अनि इन्डियाले कहिले पठाउँछ र चाइनाले कहिले पठाउँछ भन्यो। अनि त्यही हो, जुन छ देशमा त्यसको लागि चाहिँ हामीले गर्नुपर्छ के, एकदम गर्नुपर्छ।
भाउजूलाई चाहिँ के भनेको भने तपाईँहरू लड्दा डराउने मान्छे होइन, आत्तिने मान्छे होइन। यो सबै महामारी नै आएर चाहिँ नि काठमाडौँबाट वैदेशिक यात्रा जाने लहर चलेर गाउँ छोड्ने नै अभियान भयो भने नि तपाईँहरू हर्ष खाने मान्छे होइन नि त। जे छ आश्रित भएर सकुन्जेल आफ्नो रगत हुइन्जेल बल हुइन्जेल चाहिँ गर्छु भनेर फर्केर आउनुभयो नि। त्यस्तो देशप्रेमी मान्छेहरू धेरै छन् कि दाइ। यहीँ बसेको पनि अब भोलि अहिले यिनीहरू म यहीँ बसिरहेको छु, 22-23 वर्षको उमेर भयो, यही देख्दा पो मलाई वाक्क लाग्छ त। भोलि म कसैको फेला परेँ, कसैको अन्डरमा काम गर्नु पऱ्यो भने म त यही मेचेँ आफ्नै घर अनि त्यही बोका बाख्रा, म त त्यहाँ त्यस्तो ठाउँ छोडेर किन आएछु बाबा, अब घर यस्तो गर्छु यस्तो गर्छु भन्ने भिजन भएर आउँछ।
हो त।
भोग्नु पर्यो, भोगाइ नै सबैभन्दा ठुलो सिकाइ हो।
भोग्नु चाहिँ पर्छ के।
अनि त्यो पनि हो। अनि दाइले अघि अनुदानको कुरा गर्नुभयो, त्यहाँनिर अघि कुरा गरेको मैले बोल्न खोजिराखेको चाहिँ के भनेदेखि अनुदानमा यहाँ अब हाम्रै गाउँ अथवा यो जुनसुकै ठाउँमा पनि यहाँ तल हाम्रो तलतिर पनि करडङको भैँसी फार्म भनेर आयो, यहाँ पनि 12-13 लाखको पैसा पर्छ, कुखुरा फार्म भन्छ दुनियाँ पर्छ। 13 लाख रुपियाँ दिएर त्यो एकजना किसानलाई चाहिँ कुखुरा फार्म खोल भनेर नदिने क्या, 13 घरलाई दिने 13 लाख रुपियाँ, एक एक लाख रुपियाँ 13 घरमा कम्पिटिसनमा पालिसकेपछि तिर्न केही गरी यो कुखुरा गर्न सकेन भनेदेखि रिटर्न गर्ने तरिकाले बकाइदा गरेर दियो भनेदेखि तपाईँको 1 लाख, मलाई अहिले 10 लाख रुपियाँ पैसा मसँग धेरै भिजन छ, 10 लाख रुपियाँ पैसा कसैले निर्ब्याजी 5 वर्षसम्म गर्न सकिन्छ भने फिर्ता दिए भन्यो भनेदेखि त्यो 10 लाख मान्छेले विकल्प केही हुँदैन क्या, त्योसँग समयको पनि टाइम वेस्ट हुन्छ, जसरी गर्छ क्या दाइ मान्छेले पैसा नभएर पनि धेरै
तर हो तैँले भने जस्तो सर्लक्क ल्याएर 10 लाख दियो, अब मैले फिर्ता पनि दिनु पर्दैन भनेपछि त्यो बिग्रियो, त्यो मान्छे सक्यो सक्यो।
त्यो सक्यो क्या। अनि त्यो फिर्ता दिने तरिकाले चाहिँ गर भन्यो भनेदेखि एकजना व्यक्तिले 13-14 लाखको कुखुरा फार्म अथवा 15-20 लाख 25-30 लाख रुपियाँ कुखुरा फार्म पार्छ, 50-60 लाख भैँसी फार्म बनेको छ, अनि तरकारी खेती भनेको छ, दुनियाँ गरेको छ, त्यो 10 घर 20 घरलाई दिउँ क्या, कम्पिटिसनमा गरोस् न, त्यहाँबाट त्यो रिटर्न गर्ने तरिकाले दिउँ, त्यहाँबाट अर्कोचोटि राम्रोसँग गऱ्यो भने त्यसलाई त्यो पैसा पनि दिउँ क्या, एकचोटि ट्राई गरेर।
अब माछा फार्म भनेको छ जिन्दगी पानी नहुने ठाउँमा। अनि अब 2-4 दिन अगाडि देखेर आइरहेछु, नाम चाहिँ नभनौँ।
त्यही त हाँसो उठ्दो कुरा छ त नेपालमा।
माछा फार्म भनेको छ, म सत्य भन्छु त्यहाँ खानालाई पानी पनि राम्रो छैन। अनि पोखरी बनाएको छ, यति गरेको छ। अनि अब माछा फार्म भनेको छ। यहाँनिर
भ्याएको त फार्म भइसक्यो त्यो।
गाउँमा नआउने होइन, एकचोटि साना किसान भनेर आयो, साना किसान सहकारी संस्था कि केबाट त्यो माथिबाट पनि के के दियो, त्योबाट दिएको बोका सोका थियो। अनि हुडारे भन्नेबाट आयो बाख्रा पाल्नेले बाख्रा, डरम दिनेले डरम भनेर एकचोटि।
त्यो ड्रमको मलाई पनि थाहा छ, झोलमल बनाउने भनेर ड्रम ल्याएको सबले रक्सी बनायो होइन त्यो ड्रमभरि।
अनि त्यो डरम त्यो भयो, बाख्राको टप लाएँ, मेरै घरमा छ एउटा बाख्रा टप लगाएँ भरि अघिल्लो दिन लाई भोलिपल्ट अब त्यो निरीक्षण गर्न आउने डर भए पो मलाई त्यो बाख्रा पालौँ, अर्कोचोटि अब पाठा देखाउनु पर्छ गाँठे, सर मेरो बाख्रा हेर्न आउनु पर्यो यस्तो भयो भन्नु आउने होइन।
इन्सुरेन्स।
अहिले दिन टप लाई 15,000 खल्तीमा हाली टप झिक्री फालिदिएँ, अरूलाई किन कुरा गर्ने, मैले त्यसो गरेँ।
हो,
अब हेर्न आउने होइन, हेर्न आउने भए पो डर हुन्छ।
अनुगमनको कमी
मेरै घरबाट बाख्रा कतिजना लगेछन् फोटो खिच्नलाई, पऱ्यो
हो। म त्यो पनि एउटा कुरा गर्न लागेको कि पक्कै मलाई अहिले यो यसले भनेको यो बाख्राको कुरा पनि यसमा अर्को थप्नु मलाई। बाख्रा पाल्ने मान्छेहरूलाई चाहिँ अनुदान भनेर 20-25 लाख रुपियाँ बाँड्नको लागि एकचोटि त्यो कार्यक्रम सुरु भयो होइन। त्यसपछि जिन्दगी घरमा बाख्रा नपाले मान्छेहरूले दुईटा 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 बाख्रा कलेक्सन गर्न थाले। त्यसपछि अनि बाँस सास काटी वरी बाख्राको फार्म खोले जस्तो गरेर टाँड बनाएर 4-5 जनाको ग्रुपले कसैको दुईटा कसैको तिनवटा गरेर अनि 20-25वटा बाख्रा बनाए। अनि यो सबै हाम्रो बाख्रा हो भनेर एउटा फार्म दर्ता गरेर हामीलाई त गाह्रो छ हजुर, अब गरी खान गाह्रो भयो, बाँसको टाँड छ भनेर भनेपछि 25 लाख फ्याट्टै त्यो मान्छेहरूलाई। अनि 4-5 जनाले अनि त्यो बाख्रा जहाँ जहाँबाट लिएर आएको बाख्रा फिर्ता गरिदिइहाले, त्यो बाँसको टाँड पनि भत्काएर फालिदिइहाले, त्यहाँ अब कोदो लगाइहाले, अनि 25 लाख झ्वाम। त्यसपछि अनि त्यो 25 लाखको के भयो, त्यो बाख्रा के भयो, कस्तो भयो, के भइरहेछ भनेर अनि अनुगमन आउँदैन कि।
त्यो बाख्रा दिएको 1000-1500 के पनि
अनि 25 पैसा लाख लुवाप्पै, अनि त्यो बाख्रा त सर सबै मऱ्यो त हजुर, के रोग आयो के रोग आयो मऱ्यो भनिदियो, पैसा लुवाप्पै।
अब आउँछन्, आइसकेपछि अब मलाई थाहा हुन्छ नि त, त्यो एउटा बाख्रा देखाएको बापत उसले त्यत्रो 10 लाख पर्खाएको त थाहा छ।
अँ अँ
त्यस्तै एउटा एउटा गरेर अनि अब जस्तै उदाहरणको लागि नपरेको हाम्रो बुवा जस्तोलाई चाहिँ तपाईँ चुप लाग्नु काम केही गर्नुपर्ने नि, त्यो बाख्राको कानमा फुली लगाइदिए बापत 2000 पाउनुभयो भनेपछि ओ 2000 भन्यो,
अँ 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 अनि उसले लाखौँ खाइसक्छ, अनि साँच्ची गर्ने मान्छेले 2000को टप लगाउँछ पाउँछ, भइहाल्यो भन्यो।
थाहा छैन। हुने चाहिँ समस्या त्यो हो।
त्यो हो क्या मेन नेपालमा भनेको। यो अलिक कृषिको कुरा मात्रै होइन कि बाटो बनाउँदाखेरि, स्कुलको कुरा, स्वास्थ्यको कुरा, हरेक कुरामा अनुगमन एकदम टाइट हुनु जरुरी छ।
हजुर
अनुगमनै नगर्ने, जे मन छ त्यही गरिदियो, कसैले आएर नहेर्ने, बाटो बनाउन लागि त्यत्रो पैसा खर्च भएको छ, आएर कत्रो बाक्लो पिच हालेको छ कि कस्तो गिट्टी हालेको छ भने पनि नहेर्ने, बाटो बनिसक्छ, यतापट्टिबाट बाटो बन्यो उतापट्टिबाट फुटिसक्छ। त्यो कारणले गरेर अनि बिजोग हुन्छ कि। त्यही भएर मेन हाम्रो देशमा बनाउनु पर्ने भनेको अनुगमन टोलीलाई बलियो बनाउनु पर्छ, अनि मात्र देश अगाडि बढ्छ, नत्र कोही डराउँदैन। सबै राजा हाम्रो देशमा मै हुँ भन्ने, अनि गर्ने जति दुःख गर्न सक्ने बुद्धि भएको जति जम्मै विदेश गइहाल्यो, अनि यहाँ त सबै यस्तै यस्तै गरेर खाने मात्रै मान्छे छन् कि। तर अब यस्तो नहोस्, सधैँ यस्तो नहोस्, गर्छु भन्ने बुद्धिमान मान्छेहरू पनि फर्किने हिसाबले चाहिँ नेपाल सरकारले त्यस्तो खालको नयाँ नयाँ प्लानिङहरू, नयाँ नयाँ पोलिसीहरू लिएर आओस् हरेक क्षेत्रमा। कृषिको लागि मात्र मैले भनेको होइन भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। ल डिजेल हालेर भ्याइयो, अब हामी निस्किन्छौँ। डिजेलको बारेमा कुबेरले थोरै तपाईँहरूलाई एउटा जानकारी दिँदैछ। अब आवाज कुबेरको।
त्यो डिजेल त हाल्यो, तर यो डिजेल पेट्रोलहरू यस्तो चिजहरू युज गर्दाखेरि चाहिँ अस्ति एकजना हाम्रो यहाँ माथि छैटाङको दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ वहाँनिर टिकटक बनाउने भनेर छर्केछन्, यसो अगाडि जिउतिर छर्केर टिकटक बनाउनलाई एकदम भाइरल हुन खोजेको, भरे टिपेर सकापै हुरहुरी भएछ। यो चिजको युज चाहिँ एकदम होसियारको साथ गर्दा धेरै बेस्ट है।
जे पाए त्यही काम गर्ने होइन, don't try this at home.
आज अब लागियो नि त चरीकोट। अब चरीकोट पहिला सिँगाटी गइयो दाइसँग अलिक बानी गरिन्छ, चरीकोट हुँदै काठमाडौँ।
अनि त्यसपछि
अनि त्यसपछि त छँदैछ चरीकोटतिर यसो सानोतिनो कामहरू थियो, यसो गर्नुपर्ने कामहरू, राष्ट्रिय परिचय पत्रहरू बनाउनु पर्ने थियो, अनि त्यो आवश्यक थियो।
यस
अनि दाईहरू जाने भन्नुभयो, अनि त्यही भएर अब यसो दाईहरूलाई त छोड्ने कुरा आएन, त्यही भएर लाग्यो नि त अब क्या।
सँगसँगै आएन। ल ल जाउँ। के गिरिराज तल्लाहरू?
अँ, ठुलो रहेछ। कति दिनको?
मेरो 15 दिन भयो।
खै त्यो माइकमा भन्नु त कसरी भन्नुहुन्थ्यो तपाईँले अघि?
चल्ला ओ चल्ला गिरिराजको ठुलो ठुलो चल्ला, भाले भाले जातको चल्ला आइपुगेछ, यता आउनुहोस् हजुर। चल्ला चल्ला भाले भाले चल्ला, भाले जातको चल्ला आइपुगेछ, यता आउनुहोस् यता।
म त तपाईँ आफै बोले होला नि, रेकर्डिङ पो गर्नु भएको रहेछ भने।
अनि को बोलेर त?
खै उ त्यो चल्लाहरू देखा त। पुलिस दाइले पनि लिएको हो।
पुलिस दाइले चाहिँ लिएको झन्।
कतिवटा लिनुभयो? कतिवटा लिनुभयो?
5वटा जति लिनु भनेको।
हो।
यो त अन्डा र मासु खानलाई नि है।
5-5 किलो हुन्छ नि त यो।
अँ
ठुलै हुन्छ।
यो गिरिराज चाहिँ अलि फोरी फोरी लाग्छ, हामीले खासै गिरिराज चाहिँ पाल्दैनौँ, हामी चाहिँ अलि लोकलतिर पऱ्यौँ, लोकलतिर।
सरी गरिदिए हिँडेको भाइ, स्टुडेन्ट भाइ।
ल है, एकैछिन रोकेर हामी मिनरल वाटर भर्दैछौँ, नेचुरल स्प्रिङ वाटर। ल हेर सर्प साथीहरू, ओम नमः शिवाय, हर हर महादेव। लिरबिरी लिरबिरी लिरबिरी। ल हेर सर्प, हाय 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 हाय, जय भगवान, रक्षा गर प्रभु।
जाऊ है, हट है। त्यहीँ छ है बिराज।
गए
एउटा त गयो। अँ गयो गयो।
पानी परेन।
अँ
आऊ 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 आइज, आऊ के गर्छौ त, तिमीलाई नि बढ्नु परेछ, मलाई नि बढ्नु परेछ।
पस्दैन यो त, माथि जान्छ कि नपाउन। बुढाहरू सुत्छन् है, गाडी चढेपछि बुढाहरू सुत्छन्।
यो यहीँ हो। कुबेर बाबु उठ्ने अब, गुड मर्निङ।
गुड मर्निङ भयो।
ठ्याक्क गन्तव्यमा आइपुग्यौँ हामी, ठ्याक्कै नि भाइ।
ठाउँमै आइपुगिसकेको
सुतिरहेको मान्छेलाई किन उठाउनु भनेर
कस्तो मिठो निद्रा लागेको छ भाइ।
यहीँ रोकिदिउँ। तेरो त यहीँ त हो नि होइन?
यहाँ हो यहाँ हो कि अलिक माथि होला दाइ? माथि माथि।
ऊ त्यहाँ
मलाई थाहै छैन तर कहाँनिर हो भनेर।
यो त
कस्तो भयो त निन्द्रा?
म त सुतेर काठमाडौँ जाउँ जस्तो पो लाग्यो साँच्ची भनेको। ल गाह्रो भएर होइन, निद्रा त्यस्तो लागेको छ क्या।
जुप्पो भयो है। अँ
तर तेरो बानी पर्दै गयो अब।
हुन्छ दाइ, यही हो दाइ।
यही यही
यहीँ
यहीँ गरौँ त।
एक्लै गर्नु सक्छस् नि, केही पऱ्यो भने फोन गर है।
अब कोसिस गर्छु,
ल सबै काम ढ्याकढुक गर्ने, हाकिम साहबले फेरि ए ऊ गरे पनि टेबल ठोकेर भए पनि चिनिया छ गरेर काम कम्प्लिट गर्ने।
दिइहाल्छु नि अब त। ल राम्रोसँग जानुहोस्, आफ्नो ख्याल
ल
अहिले केही खान त मन छैन होला।
गर्नुहोस्। छैन म गएँ।
अँ
ल फोन गर है त।
फोन गर्दै गर है।
ल ल ल
ल बाई बाई। ल ल राम्रोसँग गर
म गएँ। ल बाई बाई
See you.
है त।
सी ओके ल।
ल